भन त मेरो घर बिगार्न आएको होइनस्? तँलाई झन् बहिनी भनेर माया गर्दा नलागेको होइन? त के गर्न खोजेको भन त? मेरो घर बिगार्न आएको त? हँ, बरु उतै बसे भए हुन्थ्यो नि, के गर्न आएको यहाँ?
म पनि जाँदिनँ अब, म पनि यहीँ बस्छु।
किन बस्ने नि यहाँ?
तेरो पोइले मलाई फकाएर राखेछ।
त बच्चा होस् फकाउन।
अब त तेरो मात्रै पोइ होइन, मेरो पनि पोइ हो।
बढी नबोलै, मुखमा हानिदिन्छु अहिले, बहिनी छैनी नभनिकन फेरि।
तैँले मात्रै हान्छस्, मैले पनि हान्न सक्छु तँलाई। अब
मेरो पोइ खोज्ने त, अन्त तैँले मलाई हान्ने?
मैले खोसेको होइन, तेरो पोइले राखेको हो मलाई।
अब भेनाले बोलायो भनेर आउने त रखेल जस्तो भएर।
रखेल नभन दिदी, अब दिदी बहिनी मिलेर बस्ने हो, तँ पनि पाउने छेस्, म पनि एउटा बच्चा पाइदिन्छु, अब मिलेर बस्ने हो हामी।
कति सजिलो होइन? हेर त, अब भेनासँग आउँछु त भनी पनि अझ बच्चा पनि पाइदिन्छु भन्छे, के बाँकी के त?
अब हेर, मलाई तेरो पोइ मन पर्यो, अब म छोडेर पनि जाँदिनँ। एउटा गीत छ नि
के गीत भन्न भन् नाच।
दिदी, मलाई तेरो पोइ मन पर्यो भन्ने गीत छ होइन?
ए आमा आमा, हेर त कति भर्खरका केटा खान्, केटाहरू मरे, त्यो बुढो सुट्टो भएको भेनाको पछाडि लाग्नुपर्ने
भेनाले नि मलाई माया गर्छन्, म पनि माया गर्छु के भेनालाई।
होइन? आफ्नै दिदीको सौता हुन कस्तो मन लाग्यो कि तँलाई? के माया गरेर तिनले के दिए? त्यो 5000 दिएर खुसी भएको त?
अब अन्जानमा माया बसिहाल्यो दिदी, छोड्दैन, नकरा के।
जिन्दगी कति लामो छ के बहिनी, छोटो जिन्दगी छैन भने कसरी गुजार्छिस्?
हामी एकअर्कालाई माया गर्छौँ के दिदी, नकरा न, हामी मिलेर बसौँला के।
म त बस्न सक्दिनँ मिलेर, कसरी बस्ने हो र? आफ्नै बहिनीसँग रात दिन लडेर बस्नु
नलड न दिदी, मिलेर बसौँ न के।
म त सक्दिनँ। बरु भेनासँग बस्दै नबस बहिनी, जसरी हुन्छ त जा, अर्को केटा टिपेर जा, बरु दाँतै फुक्लेको बुढो टिपेर जा।
म त सक्दिनँ भेनालाई, म भेनालाई छोड्न सक्दिनँ दिदी। अब म भेनासँगै बस्ने हो, अब म जाँदिनँ यो घर छोडेर कहिले पनि।
हेर त तँलाई कस्तो मोहनी लाएर त्यो भेनाले, त्यो भेनासँग के देखिस् के तैँले?
मलाई भेना मनपर्छ, भेनाले मलाई मन पराउँछन् कि, त्यही भएर म छोड्न सक्दिनँ कि दिदी अब भेनालाई।
हिजोसम्म भन्दै थिएँ तेरो बुढोले मलाई यस्तो गर्यो दिदी, तेरो बुढोले उस्तो गर्यो भनेर मलाई सुनाएर रोकी होइनिस्। अहिले चाहिँ त्यही मेरो पोइ तँलाई मन पर्यो, मेरै पोइ खोज्न आइस होइन मेरो घर बिगार्न।
अब के गरौँ त, मन पर्यो त, भेनाले नि मलाई मन परायो, मैले नि मन पराएँ के दिदी, नकरा न।
मन पराएर जिन्दगी चल्दैन क्या।
हामी चलाउँछौँ नि दिदी, हामी तिनजना मिलेर बस्छौँ न, चलिहाल्छ नि।
हेर त म त बस्न सक्दिनँ, म त
तनी पाउने छेस् दिदी, यहाँ सुन्न, यहाँ सुन्न, तनी पाउने छेस्, म नि एउटा बच्चा पाइदिन्छु, तनी एउटा पाइदे, अनि हामी मिलेर घर जम गरेर बसौँ न के।
हेर त म त तँसँग बस्नुभन्दा बरु एक्लै बस्छु, मेरो बच्चा पाल्छु, गाउँमा गएर बस्छु, तँसँग कुनै हालतमा बस्नु, तँसँग सम्बन्धै तोडिदिन्छु मैले।
त्यस्तो नभन्न दिदी, हामी दिदी बहिनी त छौँ, मिलेर बसौँ न, के गर्नु त। मलाई नि भेना मन पर्यो, भेनाले नि मलाई माया गर्नुहुन्छ क्या दिदी, त्यस्तो नभन्न।
चुप्ला चुप्ला भेना मन पर्यो भन्छ, झन् मैले बहिनीलाई राम्रो केटा खोजेर बिहे गरेर दिउँला, भोलि बहिनी भई भने बहिनी कहाँ जान पाउँछु, बहिनी मेरोकोमा आउन पाउँछ, कति राम्रो नाता हुन्छ हाम्रो, माइती छैनन् भनी सोचेको त यसको बुद्धि मेरै पोइ खोज्न आइछ।
नहान्न दिदी, नहान्नु, मैले पनि चाह्यो भने म नि हान्न सक्छु, त्यो भने त मेरो दिदी हो होइन, म त्यस्तो गर्दिनँ क्या।
त त हानिहाल्छस् नि, मेरो पोइ खोज्न सक्नेले हान्दैनन्, तँसँग त डराएर बस्नुपर्छ, मेरो ज्यानै जाने कहिले पर्छ।
त्यस्तो नगर्नु, त्यस्तो नभन्न दिदी, यहाँ सुन, यहाँ सुन्न, सुन, यहाँ त्यस्तो त गर्दिनँ क्या, जे भने मेरो दिदी हो, त्यस्तो नभन्न क्या, त्यस्तो नभन्न, त्यस्तो नभन्न, हामी मिलेर बस्नुपर्छ क्या दिदी, नभन्न,
के भरोसा, तैँले त मलाई त राति बिख खुवाएर मार्छस् कि घाँटी उठाउँछस् भर हुन्न। छट छट छट, मेरो त मन मऱ्यो तँसित त जा। ल मेरो बुढोले भनेको थियो त म दुःख सुख यो बुढोले यस्तो गर्यो नि मेरो बहिनी त्यति छैन होला भन्ने सोचेको थिएँ, र त अब तँ पनि लागिस् होइन।
त्यस्तो नभन्नु दिदी, अन्जानमा माया बसिहाल्यो, अब म छोड्न सक्दिनँ क्या भेनालाई। भेना राम्रो पनि छन्, ह्यान्डसम छन्, कमाइ गर्छन्, हामी दुवैलाई पाल्न सकिहाल्छन् नि भेना, किन पिर गर्छस् के दिदी त?
छन् ह्यान्डसम, ह्यान्डसम छन् भन्नु चाहिँ उमेर त कति वर्ष पुगिसक्यो, भोलि फुसुक्क मऱ्यो भने ल म त बित्दै होम्ला अरे, तेरो त सिङ्गो उमेर छ त, के गर्छस् नि त्यति बेला, फेरि अर्को खोज्दै जान्छस्?
म जान्न क्या दिदी, म हामी दुईजना दिदी बहिनी मिलेर बस्ने हो नि त।
म चाहिँ बस्न सक्दिनँ है बहिनी, यो कुरा मलाई चाहिँ चित्त बुझेन।
त्यसो नभन्न दिदी, मान्न मेरो कुरा, हामी मिलेर बस्नुपर्छ क्या दिदी, त्यसो नभन्न।
हेर कस्तो हो कि त, कस्तो बच्चा जस्तो कुरा गरेको,
म मेरो माया लाग्दैन तँलाई?
अनि बहिनी मेरो पोइसँग आँसी माया लाग्छ त,
म बाहिर गएर अरूसँग बिहे गर्नुभन्दा भेनासँग हामी सबैजना मिलेर बसौँ न, हामी एउटै परिवार होइन भने। यहाँ सुन न, सानो बेलामा गट्टा खेल्दा हामीले कुरा गरे होइन, हामी एउटैसँग बिहे गर्ने भनेर।
त्यो बच्चा बेलाको कुरा गरेर हुन्छ?
भगवान्ले पनि ठ्याक्कै सुनिदिएछन् के, एउटैसँग मिलाइदिएछन् भगवान्ले हामीलाई।
ए भगवान, यसको बुद्धि।
कति रहेछ कि यो त कुरै नबुझ्ने।
चुप्ला, बरु त्यही बिचारी बुढोसित जाके तँलाई सुखले पाल्छ, कता कता घुमाउन लान्छ, रिल्याक्स पाराले बसिस्, त्यसैसँग जा, मेरो बुढो छोड्दे भगवान त गइहाल।
म बिचरीसँग जान्न, मैले बिचरीलाई माया मारिसकेँ कि, अब भेनालाई माया गर्छु कि म।
कहिले बिचारीसँग हिँड्ने, कहिले लालेसँग हिँड्ने, अब गर्दा गर्दा मेरै पैसासँग हिँड्ने भइस् के त। म त सकिनँ तँसँग, सकिनँ।
त्यस्तो नभन्न दिदी, त्यस्तो आरोप नला, छोड, सबैको कुरा छोडिदे क्या। अब भेनासँगै बस्ने हो, हामी मिलेर बस्ने हो तिनजना क्या।
म चाहिँ बस्न सक्दिनँ, बरु मेरो बच्चालाई मैले आफै पाल्छु, पढाउँछु, लेखाउँछु, तै भेनासँग बस।
पिर नगर्न, मेरो पनि त बच्चा हो नि त दिदी, पिर म नि एउटा पाउँछु अब।
हुँदैन, अझ पाउँछु चाहिँ नभन् के तँलाई त।
दुईजनाको यहाँ सुन्न दिदी, दुईजनाको एउटा एउटा बच्चा जन्माउने हो अनि खुसी परिवार सुखी परिवार भएर बस्ने हो क्या।
अनि मान्छेको नजरमा हामीलाई के भन्छन् भन् त?
दुनियाँले के भनौँ, हामीलाई के को मतलब, हामी परिवार मिलेर बसे हुन्न?
पहिला तेरो भेनाले सबभन्दा ठुली दिदी ल्याएको, मेरै दिदी, त्यसपछि म, अनि मेरै घरको तँ कान्छी, के भन्छन् के गाउँ समाजले?
झन् राम्रो, सबै एउटै एउटै परिवारमा बस्नु त राम्रो भएन।
एउटै आमाले पाएको टिन्टी छोरी एउटै पोइसँग आखान् भन्दैनन्?
सुन्न दिदी, गाउँमा मान्छे 6-7 वटीसम्म बिहे गरेका छन् के, अनि सम्पत्ति पनि हाम्रो सबै यहीँ घरमै बस्ने भयो, सबै घरमै हुन्छ, सबै हामी एउटै फ्यामिली हुन्छ, किन अरूसँग बिहे गरेर जानु के?
नगर के बढी बढी नबोल।
त्यसो नगर्न दिदी, त्यसो नभन्न दिदी, त्यसो नभन्नु, त्यसो नगर्नु दिदी, यहाँ सुन, यहाँ सुन, त्यस्तो नगर्नु दिदी, कस्तो माया लाग्छ मेरो दिदीको, किन दिदी बहिनी सबै सँगै भएको राम्रो हुन्छ नि दिदी।
मलाई त म त हेर, म त सक्दिनँ बहिनी तँसँग सौता भएर बस्न त म त नाइ नाइ, यस्तो कुरा नगर नाइ, हुँदैन। त बरु त्यही भेनालाई माया गरेर बस, मलाई नभग।
त्यसो सुन्न, यहाँ सुन्न दिदी, यता सुन्न, यहाँ सुन्न, हामी मिलेर बस्नुपर्छ क्या सबैजना।
नाइ, हिजो अस्तिसम्म बरु तेरो माया धेरै लागेको थियो मलाई, मेरो बहिनी कतै बिग्रिन्छ कि भने जस्तो भएको थियो, आजबाट तँलाई धेरै घिन लाग्यो।
नरन दिदी, नर न, नर नरन दिदी, नर न के नरन, त्यस्तो नरन त रोइस् भने मलाई चित्त दुख्छ, नर न, त्यसो नभन्न, नैन पढ,
म बस्न सक्दिनँ, बरु भेना पनि तैँले राख्यो, सम्पत्ति पनि तैँले खा, तँ खुसी भएर बस, म जसरी बाँच्छु बाँच्छु, मेरो बच्चालाई जसरी पढाउँछु पढाउँछु, तँ खुसी भई बहिनी तँलाई नमस्ते, बिन्ती छ, म तँसँग बस्न सक्दिनँ, त बस्न म जान्छु नै।
त्यस्तो नगर्न दिदी, बस्न बस, बस्न बस्न दिदी, नगर नगर, बस्न बस दिदी, बस्न बस, बस्न बस के बस्न, एकछिन सल्लाह कुरा गरौँ क्या दिदी, त्यसो नगर्नु, त्यसो नगर्न दिदी, त्यस्तो नगर्न दिदी, नगर।
मेरो पैसासँग आएपछि म कसरी बस्नु कि बस्दिनँ, बस्न
ए गए जाओस्, जेसुकै गरोस्, सम्झाउँदा नि मान्दिनँ, कस्तो होला।